अहिले पनि देशभर मनसुन सक्रिय नै छ। आगामी 2 दिन देशका धेरै स्थानमा बादल बाक्लिने, वर्षाको मात्रा बढ्ने र केही क्षेत्रमा धेरै भारी वर्षा हुने सम्भावनाले जोखिमको घेरा अझ फराकिलो बनाएको छ। मौसमको यो फेरबदल सामान्य वर्षामा सीमित रहने देखिँदैन। पानीसँगै बाढी, पहिरो र डुबानको खतरा पनि सँगसँगै बढ्ने देखिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी 2 दिन देशभर सामान्यदेखि पूर्ण बदली रहने सम्भावना छ। पहाडी भूभागमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने देखिएको छ भने केही स्थानमा वर्षाको मात्रा एक्कासी बढ्न सक्छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्र विशेष जोखिममा रहेका छन्। लुम्बिनीका पहाडी र तराई भूभाग तथा कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा पनि धेरै भारी वर्षा हुने सम्भावना औल्याएको छ। रातिको समयमा पनि वर्षाको गतिविधि कमजोर नहुने देखिएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका पहाडी तथा तराई क्षेत्रसँगै मधेसका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने अनुमान छ। केही स्थानमा धेरै भारी वर्षा हुन सक्ने भएकाले नदीको बहाव एक्कासी बढ्ने जोखिम रहने मौसमविदको भनाइ छ। काठमाडौँ उपत्यकाले पनि आगामी 2 दिन पानीबाट सहज राहत पाउने सङ्केत छैन। मौसमविदका अनुसार बीचबीचमा घाम देखिए पनि त्यसलाई मौसम खुलेको सङ्केत ठान्न मिल्दैन। केही समय घाम लागेपछि फेरि बादल जम्ने र हल्कादेखि मध्यम वर्षा दोहोरिने सम्भावना बलियो छ। त्यसैले उपत्यकामा दैनिक जनजीवन, सवारी सञ्चालन र कमजोर संरचनामा असर पर्ने अवस्था रहन सक्छ। वास्तविक चिन्ता भने नदी र खोलाको बहावलाई लिएर छ। बाढी पूर्वानुमान महाशाखाले आगामी 2 दिन काठमाडौँ उपत्यकासहित 40 जिल्लाका साना नदी र खोलामा आकस्मिक बाढीको मध्यम जोखिम रहेको जनाएको छ। लगातारको वर्षाले माथिल्लो भेगबाट आउने पानीले तटीय क्षेत्रमा जोखिम बढाउन सक्ने भएकाले नदी किनारमा बसोबास गर्ने र आवाजावत गर्नेले विशेष सावधानी अपनाउनु पर्ने अवस्था छ। जोखिमको सूचीमा ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, नुवाकोट, धादिङ, रसुवा, गोर्खा, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, तनहुँ, पाल्पा, स्याङ्जा, लमजुङ, कास्की, पर्वत, म्याग्दी, बागलुङ, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, जुम्ला, बझाङ, दार्चुला, बैतडी, डोटी, डडेलधुरा र कञ्चनपुर रहेका छन्। यी जिल्लाबाट बग्ने साना नदी, खोला र खहरेमा पानीको बहाव अचानक बढ्न सक्ने चेतावनी दिएको छ। वर्षा बढेसँगै पहिरोको जोखिम पनि उत्तिकै गम्भीर बन्ने देखिएको छ। विशेष गरी पहाडी सडक, ग्रामीण बस्ती, नदी किनार र कमजोर भूगोल भएका क्षेत्रमा यात्रा गर्दा थप सतर्कता आवश्यक छ। लगातारको वर्षाले सडक अवरुद्ध हुने, पुलमा दबाव बढ्ने र डुबान हुने क्षेत्रको जोखिम पनि उच्च रहने भएकाले सम्बन्धित निकाय र स्थानीयवासी दुवैले सावधानीलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने अवस्था देखिएको छ। आगामी 2 दिन मनसुनलाई सामान्य पानीको रूपमा होइन, सम्भावित विपदको सङ्केतका रूपमा हेर्नुपर्ने समय आएको छ।